आज हामीले पढ्ने कोर्स हो मिरे सिजे भविष्यकाल फ्युचर टेन्स। सेटल हुनु, अब सेटल हुनु, फेरि एक घन्टा लाग्ला सेटल हुनु। VST plus गेसुमिदा गेसयो धातु प्लस नेछु नेछन् नेछिन नेछ। छाल मक्ता तन्न खानु। नबोल्नु नबोल्नु, बानी पर्न लागिरहेको आजभोलि बोल्ने। के हो भयो? छाल मक्के सुमिदा, छाल मक्के सयो, टन्न खानेछु। यो कोरियाको अभिवादन हो अरे, ग्रिटिङ्स अन्तर्गत पर्छ अरे हिंसा। खाना खानुभन्दा पहिला टन्न खानेछु भनेर खाना सुरु गर्छन् भने खाना खाइसकेपछि टन्न खाएँ भनेर भन्छन् अरे। भन्नुहोस् त एकचोटि, छाल मक्के सुमिदा, छाल मक्के सुमिदा, छाल मक्के सुमिदा, गेसुमिदा, गेसुमिदा, गेसयो, गेसुमिदा, गेसयो, गोइसुमिदा, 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 गेसुमिदा, गेसयो, असुमिदा, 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 आसुमिदा, आसुमिदा, यसुमिदा, यसुमिदा, हेसुमिदा, वसुमिदा, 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 गोइसुमिदा, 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 गेसुमिदा, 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 गेसुमिदा।
यलसिमी आधा मेहनत साथ गर्नु। के हो मेहनत साथ गर्नु भनेको? मेहनत साथ गर्नु भनेको के हो भने, मानौ गाउँमा हामीले धान रोप्दै थियौँ, आज धान रोप्ने अन्तिम दिन हो। आज धान रोपेर सिद्ध्याइयो भने गाउँतिर मैदार खाने भन्छन्। सिद्ध्याएको उपलक्ष्यमा मासु सासु खाने, केही मिठो परिकारहरू बनाएर खाने, अब हाइसुक्क भयो भन्ने अर्थ हुन्छ क्या धान रोपेर सिद्ध्याउने बेलामा। अब आज अन्तिम दिन हो, आज सिद्ध्याउनु पर्ने दिन हो, अन्तिममा पुगिसक्यो। सबै धान रोप्ने खेतालाहरू खोजेका हुन्, गोरु पनि खोजेको हो, हली पनि खोजेको हो, धान रोप्ने खेताली पनि खोजेको हो, बाउसे आलीसाली लाउने पनि सबै खोजेको। अब साँझ पर्नला झ्याउकिरी कराउन थाली भ्या, तर अब एउटा ठुलै गह्रो बाँकी छ। अब तपाईँले त्यहाँ के गर्नुहुन्छ? हो त्यति बेला तपाईँले के गर्नुहुन्छ त भन्दा सबैलाई मच्याउनुहुन्छ, आफू कामै नगरी भए पनि खेतामा पुग्नुहुन्छ। ल ल जसरी हुन्छ जसरी हुन्छ, आज त सक्ने, भोलि त गोरु नै पाइन्न, भोलि त हली पनि छैन, केही पनि छैन, यति गरेर रह्यो भने त बर्बाद हुन्छ नि भनेर तपाईँ आफै जसरी धस्याउनुहुन्छ र धस्सिनुहुन्छ, त्यसलाई भनिन्छ यल्सिमी आदा। कोरियामा सधैँ त्यस्तै हो, यल्सिमी आदा भनेको त्यो हो। त्यो कमिटमेन्ट दिने अरे हामीले त्यहाँ, त्यो पाल्ली पाल्ली ए भन्दै आउँछ अरे क्याप्टेन, ए भन्ज्याङनिम यल्सिमी आगे सुमिदा भनिदिनु भने त त्यहाँ अब आउँदै आउनु एकछिन त्यहाँ हो यसले ओके पा काम छुट बरु अलि ढिलो ढिलो गर्ने केही भएन, के भनिदिने त्यसलाई? यल्सिमी आगे सुमिदा मेहनत साथ गर्नेछु भनिदिएपछि त्यहाँ यो मान्छे बल्ल काम मजाले छिटो छिटो गरेछ, फेरि जवाब लगा, यति छिटो छिटो गरेको देखेको छैन सर भन्यो भने फेरि अब त्यसलाई झन् तल आउने कसरी भनेर उसले जानेछ। ढिलो गर्ने बरु के भन्ने? यल्सिमी आगे सिमिदा कमिटमेन्ट दिने अरे। इन्टरभ्यूमा प्रश्न सोध्छ, इरी मानुमेन अत्तके हाल गयो, इरी हिन्दुलमेन अत्तके हाल गयो, 괜찮습니다, 열심히 하겠습니다 भनिदिएपछि त्यसलाई के भयो? ठिक छ मेहनत साथ गर्नेछु भनेपछि त्यसले पाउने एन्सर आयो। त्यो यल्सिमी भन्ने अति महत्त्वपूर्ण वर्ड अरे। के भन्ने अरे यसलाई? यल्सिमी आगेसमिदा, यल्सिमी आगेसयो, मेहनत साथ गर्नेछु। आजको क्लास इन्टरभ्यूको एन्सरसित पनि सबै मिल्ने क्लास छ ल, किनकि इन्टरभ्यूमा पनि के भन्नुपर्छ? नेछु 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 भन्नुपर्छ कि। आफ्नो पारिवारिक कुरा र आफ्नो रुचि सम्बन्धी कुराहरू यताउता त आफ्नो जे छन् त्यो भन्ने हो। बाँकी अब जे पनि उसले प्रब्लम खडा गर्छ, त्यहाँ समस्या खडा गर्छ, त्यति बेला के भन्ने हो त हामीले? नेछु।
नेछु, नेछु भन्ने अरे। अब अर्को आयो यहाँ नोर्यक आधा, प्रयास गर्नु, कोसिस गर्नु, सक्ने कोसिस गर्नेछु, सहयोग गर्ने कोसिस गर्नेछु, विकास गर्ने कोसिस गर्नेछु, सुधार गर्ने कोसिस गर्नेछु, बुझ्ने कोसिस गर्नेछु। थोछा खाँदा, थोछा खाँदा पुग्नु। ताक सिगान भनिन्छ कोरियन भाषामा। ताक, ताक सिगान भनेको ताक सिगाने भनौँ यहाँ, ताक सिगाने भनेको ठ्याक्कै समयमा अरे। ताक भनेको के? ठ्याक्कै, करेक्ट, ठ्याक्कै 10 बजे पुग्ने कोसिस गर्नेछु। हाल्दा थाहा हुनु, आल्गे सुमिदा, आल्गे सुमिदा बुझ्नेछु भनेको बुझे भनेको, खासमा बोल्दाखेरि बुझ्नेछु भनेको अहिले बुझेँ, अब त्यो कन्टिन्यू रहनेछ बुझाइ भनेको। अहिले बुझेँ, अब यसलाई सधैँ बुझिरहनेछु भनेको, बुझ्नेछु भनेको फ्युचरमा बुझ्नलाई बुझ्ने त्यही बुझाइ कन्टिन्यू हुनेछ भनेको। अनि आल्गे सुमिदा भनेको अब नबोल पनि भनेको कोरियन भाषा। बुझे भनेपछि बोल्न जरुरी भयो अब भयो। नेपालमा नै अब बुझे भनेपछि फेरि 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 बोले बोले गर्न मिलेन अरे। व्यक्तिले भनिदियो के भन्यो, बुझे, बुझ्यो भने सिद्धियो कि नै सिद्धियो कि अर्को सेन्टेन्स या अरू कुनै कुराहरू गर्नु पर्यो फेरि त्यसैमा त्यसलाई यसो गर्यो भने त्यसलाई उसो यसो उसो यता अपवाद फपवाद के के लगाएर यो भनी भन्ने ग्रामर लगाएर बोल्यो बोले गर्नु भएन अरे। फेउदा सिक्नु, फेउगे सुमिदा सिक्नेछु, फोगो आधा रिपोर्ट गर्नु, फोगो आगे सुमिदा रिपोर्ट गर्नेछु।
रिपोर्ट गर्नु भनेको यथास्थिति अवस्थाको जानकारी दिनुलाई रिपोर्ट गर्नु भनिन्छ। अहिलेको यथास्थिति अवस्था कस्तो छ त्यसलाई पूर्ण रूपमा भनिदिनुलाई रिपोर्ट गर्नु भनिन्छ। आज 8 बजेको क्लासमा विद्यार्थी त्यति धेरै आएनन्, विशेष गरी फल्ना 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 एब्सेन्ट परे, यिनीहरू महिनामा अलि धेरै नै एब्सेन्ट पर्छन्। 8 बजेको क्लासमा यो यो समस्या छ, 8 बजेको क्लासमा पढ्ने मान्छे यो यो छन्, यिनीहरू नपढ्ने हुन्, यिनीहरूलाई विशेष ध्यान दिनुपर्छ भनेर मैले अफिसमा गएँ भने 8 बजेको क्लासको रिपोर्ट दिएँ मैले। यथास्थिति अवस्थाको जानकारी दिनलाई रिपोर्ट गर्नु भनिन्छ। अहिलेको अवस्था के छ त त्यो विषयवस्तुको। अब आज टोटल मैले सामान 10वटा निकालेँ, 10वटा उत्पादन गरेँ, जसमा 2वटा वेस्टेज निक्ले। भोलिको तयारी यो यो गरिरहेको छु, भोलि बिहान योबाट काम सुरु हुनेछ, सायद यति बेलासम्म यो काम सकिएला भनेर तपाईँले अफिसमा भनिदिनु भयो भने त्यो तपाईँको कामको रिपोर्ट भयो। के काम गर्नुहुन्छ त्यसको रिपोर्ट। हानथक नेदा पार्टी दिनु भनेको ट्रिटको बिल पे गर्नु भनेको पार्टी दिनु भनेको। जे ट्रिट गरियो त्यो ट्रिटको बिल पे गर्नु भनेको बिल, पैसा तिर्नु भनेको के? बिल पे गर्यो भने त्यो मान्छेले पार्टी दिएको भन्ने अर्थ लाग्यो अरे। यो भावना राख्न पर्यो अरे हामी रेस्टुरेन्टतिर जाँदाखेरि। छेगा हान्तक नेगेस्मिदा मैले ट्रिटको बिल तिर्नेछु। कोक छाम्सक आधा अनिवार्य सहभागी हुनु। कोक भनेको हो अनिवार्य। अरू के के हुन्छ अरे? मुजोगन, त्यस्तै फान्दोसी, त्यस्तै उइमो, उइमु अनिवार्य। ए क छुट्यो, अनिवार्य सहभागी हुनेछु।
खिय खादा, खिय खादा सम्झनु, खिय खादा, खिय खादा। कको पछाडि ह आएमा हको उच्चारण हुँदैन, कको उच्चारण ख हुन्छ। सम्झने छु। सिजा खादा सुरु गर्नु, सिजा खादा। यल्ला खादा सम्पर्क गर्नु। ल यति गरेर हामी। ल यहाँसम्म पढेको थियो हैन। ल यहाँ हेर्नु होला, क्वेसन हो यो, हामीले एचआरडी को बुक पढ्दैछौँ है, एचआरडी को क्वेसन ब्याङ्क, जुन हामीलाई बुक परीक्षा लिने संस्था कोरिया लैजाने सबै कुरा गर्ने एचआरडी हो। यो सुजी भन्ने सरण से साल कि रहेछ, साल भने के हो? वर्ष हो। साल भने वर्ष हो, हो होइन, उमेर हो, त्यसैमा गइन्छ फेरि। साल भने के हो? उमेर गन्दा हो। वर्ष भनेको त्यो के हो? नियन। अर्को उमेर गन्दा सिनो कोरियनमा सेमा र देमा पनि गनिन्छ। यो ओरिजिनल कोरियन नम्बरमा हानादुल सेतनेतमा उमेर गन्दा साल, सिनो कोरियनमा इली सामसा हो युक्चिल फाल्कुमा उमेर गन्दा सेमा गनिन्छ भन्ने बुझ्नु पर्यो अरे हामी। अनि देमा पनि गनिन्छ अरे। यही हो परीक्षाको इम्पोर्टेन्ट शब्दहरू जुन यहाँ लेखिन्छ। अब यहाँ रिया भन्ने रहेछ, सुमुल आओ साल 29 वर्षीय, अनि यो ऋण भन्ने रहेछ यहाँ सरुन यसत साल 36 वर्षीय। अब यहाँ भन्यो एक नम्बरले के भन्छ त भन्दा ऋण सिगा, ऋण भने के हो? नाम, सी भने के हो? जी, गा भने के हो? सब्जेक्ट पार्टिकल हो। नाइ भने के हो? उमेर। खाजाङ भने के हो? सबभन्दा। छक्सुमिदा भने के हो? थोरै छ। सक्दा भने के हो? लेख्नु, कम हुनु भनेको थोरै हुनु होइन। ऋणको उमेर सबभन्दा कम छ अरे। यो ऋणको उमेर सबभन्दा कम छ? छैन, किनकि यसको उमेर सबभन्दा कम छ। रियासीगा रियाजी नाइगा खाजाङ सक्सुमिदा उमेर सबभन्दा थोरै छ। रियाको सबभन्दा थोरै हो? हो, एन्सर यो भयो अरे। त्यस्तै सुजीसीगा नाइगा खाजाङ मासुमिदा सुजीजीको उमेर सबभन्दा धेरै छ? छैन, बिचको छ। रियासीगा रिन्सी बोधा नाइगा मान्सुमिदा रियाजीको ऋणको भन्दा उमेर धेरै छ। रियाजी ऋणको भन्दा उमेर धेरै छ अरे। ऋणको 36 छ, रियाको 29 छ, कम छ। यो बोधा भने के हो? भन्दा। ल सेकेन्ड के गरेको यो? कार वास गरेको। कार वास गर्नुलाई एउटा छादोङ छारुल थाक्ता भनिन्छ, अर्को सेछा आधा भनिन्छ। गाडी धुनु। अब छादोङ छारुल खोचीको इस्मिदा गाडी मर्मत गरिरहेको छ। खोचिदा भनेको हो? मर्मत गर्नु। गोइ सुमिदा भनेको अरे इरहेको छ, दही छ। छादोङ छारुल उन्जन आगो इस्मिदा गाडी ड्राइभ गरिरहेको छ। उन्जन आधा भनेको ड्राइभ गर्नु। गोइ सुमिदा भनेको दही छ, इरहेको छ। फिनोत मूल्य फिनो पानीद्वारा यो दुईटा नाउनलाई जोड्दाखेरि जहिलेसुकै सियतले काम गर्ने गर्छ। साबुन पानीद्वारा छादोङ छारुल थाकको इस्मिदा गाडी पुसिरहेको छ, छ, यो गाज भयो। छादोङचा थायरल फाक्कुको इस्मिदा गाडीको टायर परिवर्तन गरिरहेको छ। थाइय टायर।
ल, यो साप भने के हो? बेल्चा। यो गुवा भने के हो? र अनि वा ग्वा, वा ग्वा र सँग अनि। अब यो कोरियन ग्रामरको एउटा मात्रै ग्रामर यस्तो ग्रामर हो जुन भवेलको साथमा भवेल नै आउँछ, कन्सोनेन्टको साथमा कन्सोनेन्ट नै आउँछ। बाँकी सबै ग्रामरमा भवेल आयो भने कन्सोनेन्ट आउँछ, कन्सोनेन्ट आयो भने भवेल आउँछ, जोडिन भने यो एउटा मात्रै ग्रामर हो नाउनको साथमा आउने ग्रामर, भवेल आएमा भवेल नै आउँछ, कन्सोनेन्ट आएमा कन्सोनेन्ट नै आउँछ भन्ने बुझ्नु पर्यो हामीले। खोखेङ्गी गैँची इयोङ आय प्रयोग गरी ताङल जमिनलाई फागै सुमिदा खनिरहेको छ। बेल्चा र गैँची प्रयोग गरी जमिन खनिरहेको छ। यिनीहरूले जमिन खनेका हुन्? होइनन्। सोनसुरे रेल इयोङ आयो, सोनसुरे भनेको हाते ठेला गाडा, हाते ठेला गाडा, चार पाङ्ग्रे ठेला गाडा भनेर बुझे पनि हुन्छ, हातले घुचेट्ने ठेला गाडा। इयोङ आयो प्रयोग गरी मुलगनुल उन्मान आगो सुमिदा सामान सारिरहेको छ, छैन? बुलडोजर इयोङ आयो बुलडोजर प्रयोग गरी दोरो खोङसारे लागो सुमिदा बाटोको निर्माण गरिरहेको छ। दोरो भनेको हो? सडक, सडक दोरो। फिच्चारुवा सुरेबाक्कीले लिएर गयो झाडु र डस्ट प्यान प्रयोग गरेर छङ्सो आगो सुमिदा सरसफाइ गरिरहेको छ। यो फिच्चारू भनेको हो कुचो, झाडु, अनि यो सुरेबाक्की भनेको डस्ट प्यान, डस्ट प्यान भनेको यो फोहोर उठाउने भाँडो, यो डस्ट फोहोर पान प्यान भनेको भाँडो। त्यसैले हामीले कतिले डस्टबिन भन्छौँ नि, फेरि त्यो फोहोर उठाउने डस्टबिन लिएर आइत त भन्छौँ। डस्ट प्यान, सुरेबाक्की, सुरेबाक्की। ल नेक्स्टमा जाउँ हामी। आजुमनी दुरी मुलगनुल फाल्गो सुमिदा आन्टीहरूले सामान बेचिरहेका छन्। आजुमनी भने के हो? आन्टी। खेङछाल दुरी ख्योथोङ छङनिरुल आगो सुमिदा पुलिसहरूले सवारीको व्यवस्थापन गरिरहेका छन्। खेङछाल भने के हो? पुलिस। दुलहरू यीले ख्योथोङ सवारी साधनको छङ्नी व्यवस्थापन हागो सुविधा गरिरहेका छन्। हादा गर्नु गई सुविधा गरिरहेका छन् भयो। हाक्सिङदुरी वेङदाङ बोदोरुल खन्नाको सुविधा विद्यार्थीहरू जेब्रा क्रसिङ पार गरिरहेका छन्। वेङदाङ बोदो भनेके जेब्रा क्रसिङ, खन्नदा भनेको हो पार गर्नु, गई सुविधा दिइरहेका छन्, पार गरिरहेका छन्। आजसी दुरी खरी छङ्सोरो लागेको सुविधा अङ्कलहरूले बाटोको सरसफाइ गरिरहेका छन्। खरी भनेको हो बाटो, छङ्सो भनेको हो सरसफाइ, आगो सुविधा गरिरहेका छन्। यही हो। के भन्नुभयो? फुटपाथ, फोदो, फुटपाथ। फेरि यो फोदो अङ्गुर हो नि, 횡단 보도 जेब्राको फुटपाथ। ल यता जाऊँ। 약국에서 약사가 약을 짓고 있습니다। औषधि पसलमा औषधि विक्रेताले औषधि बनाउँदैछ अरे। 약국 भनेको के हो? औषधि पसल। यसमा 약사가 औषधि विक्रेताले 약을 औषधिलाई छिक्को 있습니다 छित्ता बनाउनु। अब 약을 छित्ता औषधि बनाउनु भनेको के हो भने कोरियामा औषधिका ट्याब्लेटहरू बक्समा राखिएको हुन्छ, ठेकी जस्तो बक्समा। कोरियामा औषधिका ट्याब्लेटहरू गोलीहरू केमा राखिएको हुन्छ? बक्समा राखिएको हुन्छ, डब्बामा राखिएको हुन्छ, ठेकी जस्तो डब्बामा। जस्तै चोकोपाई आउँछ नि, के अरे चोकोपाई होइन, चोखोपन, त्यो डब्बा राखिन्छ कि नै? हो, त्यस्तै डब्बामा राखिन्छ अरे। अब औषधि खरिदकर्ता अथवा बिरामी अथवा डाक्टरले के पर्ची दियो छ त्यो पर्ची हेरेर त्यो औषधिको पर्चीमा के के कतिवटा लेखियो छ त्यो के के कतिवटा लेखेको डब्बाबाट झिकेर एउटा प्याकेटमा राखेर दिइन्छ अरे। हो, त्यो डब्बाबाट झिकेर प्याकेटमा राख्नुलाई औषधि बनाउनु भनिएको हो। हाम्रो पत्तामा भएको औषधिलाई कैँचीले काटेर दिन्छन्। कोरियामा औषधि पत्तामा हुँदैन, डब्बामा हुन्छ। औषधिका गोलीहरू कति मात्रा र कुन औषधि चाहिने हो त्यो निकालेर डब्बाबाट निकालेर बिहान दिउँसो बेलुका भन्ने डब्बा के अरे प्याकेट हुन्छन्। बिहान खाने प्याकेटमा बिहानको औषधि राखिदिने, दिउँसो खाने प्याकेटमा दिउँसोको औषधि राखिदिने, बेलुका खाने प्याकेटमा बेलुकाको औषधि राखिदिएपछि तिनटै अलग अलग औषधि हुन्छन् कोरियामा। बिहान पनि एउटै, दिउँसो पनि एउटै, बेलुका पनि एउटै चल्ने औषधि हुँदैन। औषधिसँग निद्रा जोडिएको हुन्छ। विशेष गरी अब खाइसकेपछि निदाउने खाले औषधि राति दिने गरिन्छ। अब खाएपछि निद्रा नलाग्ने औषधि दिनमा दिने गरिन्छ कोरियामा। अब दिनमा औषधि खायो, काम गर्ने बेला झ्याम्मै निदायो भने त बेसी नजाने भएन। त्यही भएर राति सुत्ने, विशेष गरी रातिमा अब निद लाओस् भन्ने औषधि दिन्छ, त्यो औषधि खाने बित्तिकै निद लाउँछ। हो, औषधिको बट्टाबाट औषधिका चक्कीहरूलाई ट्याब्लेटलाई झिकेर बिहान दिउँसो बेलुकाको प्याकेटमा राखेर औषधि बुझाउने कामलाई औषधि बनाउनु यागुल छित्ता भनेर भनिन्छ भन्ने बुझ्नु पर्यो। त्यहाँ औषधि अब त्यहाँ फ्याक्ट्री होइन, डब्बाबाट झिकेर कति मात्रा कुन औषधि प्याकेटमा राखेर दिने कुरालाई के भनिन्छ? यागुल छित्ता भनेर भनिन्छ। नेक्स्ट, 주유소에서 직원이 기름을 넣고 있습니다। 주유소 भनेको के हो? Petrol pump. यसमा 직원이 स्टाफले 기름을 तेल 넣고 있습니다 राखिरहेको छ। छ। यो पेट्रोल पम्प हो, यो पाइप लिएर गयो, यहाँ यो गाडीमा यसले तेल लाग्दैछ। 시장에서 아주머니가 과일을 팔고 있습니다। बजारमा आन्टीले फलफुल बेचिरहेकी छिन्, फाल्दाबाट गइसमिदा। बस 정류장에서 학생이 버스를 기다리고 있습니다। बस स्टपमा विद्यार्थीले बस पर्खिरहेको छ। 기다리다 पर्खिनु, गइसमिदा दैछ। बुझियो छ होला नि अलिअलि, होइन? हुन त यो तपाईँलाई अन्तिममा फाइनल परीक्षामा आउने बेलामा पढाउने बुक हो, तर यो सामान्य सामान्य अब बुझ्ने हुनुभयो होला भनेर हामीसँग टाइम पनि पर्याप्त भएको कारणले अनि यो पहिलो ग्रुप भएर पनि पढाइएको हो। यो सेकेन्ड थर्ड ग्रुपले अरू ग्रुपले यो पढ्न पाउँदैनन्, समय पुग्दैन।
परीक्षालाई आगोमै खुले त पाउँछन्, परीक्षा अनुसार हुन्छ। ल अब यहाँ उन्दोङजाङ खेल स्टेडियममा मैदानमा छुक्कुरुल आगो सुमिदा फुटबल खेलिरहेका छन्, छैनन्। उछेगुगेस सोफोरुल फोजाङ आगो सुमिदा हुलाकमा पार्सल प्याकिङ गरिरहेका छन्। सोफो भनेको के हो? पार्सल भनेको के हो? नासो। नासो के हो? नासो भनेको कसैले पठाएको सामान, अर्का नासो छोइपासो भन्छ नि, हो त्यो सोफो। खन्सुक खोङसाङेस निर्माणाधीन क्षेत्रमा, खन्सुक भनेको निर्माण, कन्स्ट्रक्सन भनेको निर्माण क्षेत्रमा खन्मुरुल छिक्को सुविधा भवन निर्माण गरिरहेका छन्। खन्मुरुल छित्ता हुँदैछ फेरि यहाँ, छित्ता भनेको के? छित्ता भनेको के रहेछ हेर्नु त, छित्ता निर्माण गर्नु, अनि त्यसपछि औषधि बनाउनु हैन, अनि भात पकाउनु। त्यस्तै खोङजाङेस फ्याक्ट्रीमा छङ्गी फुबुमुल इलेक्ट्रिक पाट पूर्जालाई फुफुम पाट पूर्जा छोरी पाएको सुविधा फिटिङ गरिरहेका छन्। छोरी पाएका के हो? फिटिङ गर्नु। बिजुलीका पाट पूर्जालाई फिटिङ गरिरहेका छन्। छन् छन्। हेलो हजुर, गुड मर्निङ। हजुर छ, म तपाईँलाई 15 मिनटपछि फोन गर्छु है, 15 मिनटमा गरेँ। ल 어린들이 놀이터에서 놀고 있습니다। 어린 भनेको अरिन बालबालिका, दुरीहरूले 놀이터에서, 놀이터 भनेको अम्युजमेन्ट पार्क, प्लेग्राउन्ड, मनोरञ्जन पार्क, भाटभटेनीको अन्डरग्राउन्ड, लेक साइडको मनोरञ्जन पार्क। अब लेखनाथमा महोत्सव खुल्दैछ, त्यहाँ चौै चौै गर्ने ठाउँलाई नोरिथ भनिन्छ। अनि सारामदुरी खोचुङ खनमुरी छाङमुनुल थाक्को सुविधा, मान्छेहरूले यो धेरै प्रकारले युज हुने मल्टी युज कम्प्लेक्स भनेको कम्प्लेक्स, कम्प्लेक्सको बिल्डिङको झ्याललाई पुछिरहेका छन्। कम्प्लेक्स बिल्डिङको झ्याल पुछिरहेका छन्। सोबाङवान्दुरी फायर ब्रिगेडहरूले खोचुङ खनमुरी कम्प्लेक्स बिल्डिङको फुरल कोको सुविधा आगो निभाइरहेका छन्। सोबाङवान्दुरी थाचिन सारामुल खुएनेगो सुविधा, मान्छेहरूले चोट लागेका मान्छेहरूलाई खोज्ने र बुझाउने गरिरहेका छन्, खोजाइ गर्ने काम गरिरहेका छन्, रिसर्च गरिरहेका छन् कता हरायो मान्छे भनेर।
ल यहाँ छ यो गाडी, यहाँ के हो यो? सादारी छा भनिन्छ कोरियामा। अब कोरियामा 5 तलाको, 6 तलाको अथवा त्योभन्दा बढीको अग्लो अग्लो तलाहरूको सामान तल झार्न पर्यो भने सिँढी लिफ्टमा सामान आउँदैन, सिधै त्यसको झ्यालमा लगेर स्याट्टै गाडीमा भएको यो सादारी लगेर स्याट्टै झ्यालमा लगेर राखिदिएपछि अब यहाँ सामान राखो, झ्यालबाट निकालेर यो सामान यहाँ झऱ्यो गाडी बसाइँ सर्दाखेरि। अग्लो भवनबाट सामान तल झार्दाखेरि यो लगेर झ्यालमा फिट गरिदियो, झ्यालबाट सामान निकाल्यो, सामान निकालेर यसमा राख्यो, यसमा राखेर सिधै गाडी आयो सामान। कसैलाई सिँढीमा डिस्टर्ब नि भएन, लिफ्ट रोक्दिन नि भएन। त्यसलाई भनिन्छ सादारी छा। से आफातरेल सिक्को इस्मिदा नयाँ अपार्टमेन्ट बनाउँदैछ छैन, छित्तानी के अरे बनाउनु। ट्रक र नामुरेल उन्मान आएको सुविधा ट्रकद्वारा काठ ओसार पोसार गरिरहेको छ। नामु अनि के रुख काठ उन्मानादा सार्नु गोइ सुविधा सार्दैछ। सादारी र इसा छिमोल ओम्कीको सुविधा भर्याङद्वारा बसाइ सर्ने सामानलाई सार्दैछ। छ। इसा भनेको बसाइ, छिम भनेको के हो? लगेज, भारी माल। अब इसा र यो माल जोड्दाखेरि यो दुईटा डाउनलाई जोड्दाखेरि सियतले काम गरो। इसा छिप बसाइ सराइका माल, बसाइ सराइका सामान। छिम भनेको खासमा माल भनेको माल, माल पुग्दैछ नातिन सर मुगलिन पुग्यो माल भन्छ। सामान भारी भनेको भारी, ट्रकमा माल अझैसम्म लोड गरिएको छैन भन्छन्, भारी। आफातु फेके फेन्तुरुल सिराको सुविधा अपार्टमेन्टको भित्तामा पेन्टिङ गरिरहेको छ। फ्याक भनेको के हो? फ्याक भित्ता वाल, फ्याक तोल भित्ताको ढुङ्गा इट्टा, फ्याक भने भित्ता, थोल भनेको ढुङ्गा, फ्याक तोल भित्ताको ढुङ्गो इट्टा भयो, थोल भनेको ढुङ्गा। ल यो त ठ्याक्कै हजुर जस्तै रहेछ हैन। नामजागा खिगेर सूर्याको सुविधा केटाले मेसिन मर्मत गरिरहेको छ। नामजागा इसा छिमोलोनमा गएको सुविधा केटाले बसाइ सराईको माल ओसार पोसार गरिरहेको छ। नामजागा थ्रके खागुरो सितको सुविधा केटाले ट्रकमा फर्निचरलाई लोड गरिरहेको छ, सित्ता लोड गर्नु। नामजागा छेक्साङ आफेस छेगो लिकको सुविधा केटाले टेबलको अगाडि किताब पढिरहेको छ। के भयो? 2। नामजागा इसा सिमोलोनमा नागो सुविधा केटाले बसाइ सराईको सामानलाई ओसार पोसार गरिरहेको छ। अब कोरियामा ए यहाँ सुमुल ने सिगान खोरिया भनेर लेखो, 24 घन्टा कोरिया लेखो। कोरियामा बसाइ सर्दाखेरि बसाइ सर्ने ट्रान्सपोर्ट कम्पनीलाई बसाइ सार्दे भन्ने ठेक्का दिने हो, आफैले बसाइ सर्ने सामान उचालेर लैजाने होइन। म यहाँबाट यहाँ सर्दैछु भनेर ठाउँ देखाइदिएपछि उसले आउँछ, यति पैसा हो भन्छ, बाँकी सामान प्याक गर्ने, कसरी के गर्ने, मोटरसाइकल छ, अरू गाडीहरू छ त्यसलाई प्याक गर्ने, विभिन्न भित्रका फ्रिज छ, वासिङ मेसिन छ, विभिन्न चिजहरू छ तिनलाई प्याक गर्ने, जस्ताको तस्तै लगेर टुटफुट नगराइकन सही तरिकाले प्याकिङ गरेर उहाँ हाम्रो सम्बन्धित ठाउँमा सरेका ठाउँमा पुर्याइदिने काम गर्छ। हामी आफैले गर्नु पर्दैन, त्यही काम यसले गरिरहेको छ। यसभित्र यसले के गर्यो, 24 घन्टा कोरिया भन्नेले आफ्नो यो डब्बा सब्बा ल्यायो, भित्र अरू नफुट्ने चिजहरू प्लास्टिक सलास्टिकका के के ल्याउनु पर्ने हो ती ल्याएर यसरी प्याक गरेर ट्याक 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 लिएर गएर घर राखिदिन्छ। ए यो के अरेको यहाँ? यो के हो? यो त्यो ब्यालुन फुट्ने पिटपिटे, त्यो फुटाल्ने खाले कागज हुन्न, ऱ्यापिङ गर्ने, त्यसले प्याकिङ गर्ने काम गरेको, प्याकिङ। त्यो लगाइयो भने के हुन्छ? सामान फुट्दैन, त्यसले फ्लेक्सिबल बनाइदिन्छ त्यहाँ सामानलाई। हो, त्यसले प्याक गरे। नामजागा खागोरल मान्दो सुमिदा केटाले फर्निचर बनाउँदैछ। नामजागा हाङ्गुक मारुल खारुचीको सुमिदा केटाले कोरियन भाषा सिकाउँदैछ। नामजागा कम्प्युटर सुरी आएको सुमिदा केटाले कम्प्युटर मर्मत गरिरहेको छ। नामजागा कम्प्युटर फोजाङ आएको सुमिदा केटाले कम्प्युटर प्याकिङ गरिरहेको छ। यसलाई भनिन्छ प्याकिङ गर्नु। ल, खुदुरुल सिन्गो खेदानुल ओल्लागाको सुमिदा स्पोर्ट्स सुज के अरे पार्टी सुज लगाएर सिँढी माथि चढ्दैछ। मूल खल्लेर सायङाय पानीको टालोलाई प्रयोग गरेर पोछा प्रयोग गरेर थाक्चारेल थाक्को सुमिदा टी टेबल पुछिरहेको छ। खल्लेरेल थालसुकिए नगस टालोलाई पोछालाई थालसुकिए नगस पोछा निचोड्ने मेसिनमा राखेर मोरल चागो सुमिदा पानी निचोड्दैछ। चादाहरू के हो? चादा चर्को हुनु निचोड्नु। थालसुकी भने के रहेछ? पोछा निचोर्ने मेसिन नस राखेर मोरल चागो सुमिदा पानी के गर्दैछ? निचोर्दैछ। खुदुयागल फाल्लास खुदुरुल केक्कसी थाक्को सुमिदा। खुदुयाग भने के अरे? पोलिस, पार्टी सुचको औषधि पोलिस। फाल्लास दलेर फारा दल्नु, फारुदा दल्नु, फाल्लास दलेर खुदुरुल केक्कसी थाक्कै सुमिदा पार्टी सुजलाई सफासँग पुछ्दैछ। पोलिस प्रयोग गरेर पार्टी सुज सफासँग पुछ्दैछ। ल, अब हामीसँग गोइसुमिदा भन्ने ग्रामरको अथवा गोइसुमिदा भन्ने प्रेजेन्ट टेन्सका क्वेसनहरू सिद्धि। तपाईँले जानेको भिएसटीमा गोइसुमिदा आयो भने दही छ भन्ने अर्थ लाउँदो रहेछ भन्ने बुझ्यौँ हामीले। अब इम्मिदाको क्वेसन आयो अरे यहाँ, इम्मिदा हो। अघि हामीले हिजोबाट आजसम्म पढेको गोइसुमिदाबाट एउटा क्वेसन आउने हो भन्ने बुझ्नु पर्यो। अब हामीले पढ्ने इम्मिदाबाट एउटा क्वेसन आउने हो भन्ने बुझ्नु पर्यो। ल, ओसुल सेता कानुन सेता किम्मिदा कपडा धोइदिने वासिङ मेसिन हो। खेसान हाल्ते सुनुन रियल्ते उल्ते भने के रे? ने बेलामा खेसान हाल्ते हिसाब गर्ने बेलामा सुनुन प्रयोग गरिने खेसाङ्गी इम्मिदा क्यालकुलेटर हो। यहेङ हाल्ते थानुन भ्रमण गर्दाखेरि चढ्ने फिएङ्गी इम्मिदा जहाज हो। मुल्गन लोलमा नानुन सामानलाई ओसार पोसार गर्ने खिजुङ्गी इम्मिदा क्रेन हो। हो, खिजुङ्गी भने के? क्रेन, यो क्रेन। अर्को थासुकी भनेको पोछा निचोड्ने मेसिन, पोछा निचोड्ने मेसिन। ल, पाङल फाल्ते सायङानन खुल्साकी मिदा जमिन खन्दाखेरि प्रयोग गरिने एस्काभेटर हो। हो। फुरुल कुल्ते सायङानन सोबाङछा मिदा आगो निभाउँदाखेरि प्रयोग गरिने सोबाङछा हो भनेको दमकल हो। सोबाङछा भनेको दमकल, आगो निभाउने गाडी। नोपुन गोसे ओल्ला खाल्ते सुनन सादारी मिदा अग्लो ठाउँमा चढ्दाखेरि प्रयोग गरिने भर्याङ हो। मुगाउन चिमुल उन्मान आल्ते सुनन चिखेछा मिदा गरुङ्गो सामानलाई ओसार पोसार गर्दाखेरि प्रयोग गरिने चिखेछा भनेको फोर्कलिफ्ट हो। फोर्कलिफ्ट। कुन भयो एन्सर? 1। ल, सिमुल सिर सामानलाई लोड गरी नारोनन ओसार पोसार गर्ने वामुल यल्साई मिदा मालवाहक ट्रेन हो। सग्युना खासोलेनुल सिर नारायणन फेमिमिदा सग्यु पेट्रोलियम पदार्थ। खासोलिन ग्यासयुक्त पदार्थ। सिर लोड गरी नारायणन सार्ने फेमिदा पानी जहाज हो। पेट्रोलियम पदार्थ र ग्यासयुक्त पदार्थलाई लोड गरेर सार्ने पानी जहाज हो अरे। मुगौन मुलगनुल सिर नारायणन चिखेचाइमिदा गरुङ्गो सामानलाई लोड गरेर ओसार पोसार गर्ने चिखेचाइमिदा फोर्कलिफ्ट हो। हो। थोरिना मोरेर लुन्मानानुन वामुल ट्रक इमिदा ढुङ्गा अथवा बालुवालाई सार्ने मालवाहक ट्रक हो। एन्सर कुन भयो? 3। थोल भनेको के हो? ढुङ्गा। इना वा अथवा मोरे बालुवा उन्मानानुन ओसार पोसार गर्ने वामल मालवाहक ट्रक इमिदा ट्रक हो, मालवाहक ट्रक हो। वामुल भनेको माल, सिम भनेको माल, भारी। ल, आजलाई यति입니다। 내일 뵙겠습니다.